वचन सुन्नुभयो, हाम्रो आदरणीय डिकन बाउले परमेश्वरको वचन बोल्नुभयो। डायरी नहेरिकन भन्नुहोस् त कुन विषयमा बोल्नुभयो? डायरी नहेरिकन नपल्टाइकन भन्नुहोस् त लु, कुन विषयमा बोल्नुभयो? मण्डलीमा हाम्रो सम्बन्ध कस्तो छ है? मण्डलीमा हाम्रो सम्बन्ध कस्तो छ हैन? प्रेरित 2 अध्यायको 2 अध्यायबाट बोल्नु हुँदै थियो हैन? प्रेरित 2 अध्यायबाट एकदमै प्रभावशाली परमेश्वरको वचन उहाँले बोलिरहनु भएको थियो है। मण्डलीमा हाम्रो सम्बन्ध कस्तो छ यो कुरो लिएर उहाँले जोड दिएर बोलिरहनु भएको थियो। अनि आज साँच्ची नै तपाईँ अनि म हाम्रो सम्बन्ध कस्तो छ यो विषयले त म भन्ने होइन, तर हामीले बिते हप्ता ती कुरोलाई हामीले सुनिरहेका थियौँ है। हामीले प्रार्थना गर्नुपर्छ अनि त्यो सम्बन्धमा हामी अघि बढ्नुपर्छ भन्ने कुरोहरू हामीले परमेश्वरको दासको मुखबाट हामीले ती कुरोहरू सुनिरहेका थियौँ। आज हामी सुन्नेछौँ, हामी प्रभुभोज खान्छौँ हर महिनाको पहिलो हप्ता हामी प्रभुभोज खान्छौँ। हामी प्रभुभोज खाने व्यक्ति परमेश्वर भन्नुहुन्छ अब उठ। यो विषयलाई हामी हेर्नेछौँ। परमेश्वर भन्नुहुन्छ अब उठ, यो विषयलाई हामी हेर्नेछौँ। परमेश्वर भन्नुहुन्छ अब के गर रे? उठ। परमेश्वर भन्नुहुन्छ अब उठ। यदि हामी निन्द्रामा पो छौँ कि, यदि हामी सुति पो रहेका छौँ कि, यदि हामी आत्मामा निदाइ पो रहेका छौँ कि, आत्मामा हामी सुस्केर हालेर हामी अल्छी पो भइरहेका छौँ कि है, अब यो समयमा तपाईँ अनि म उठ्न पर्छ। परमेश्वर भन्नुहुन्छ अब उठ। यो समयमा तपाईँ अनि म उठ्न पर्छ। हामी आत्मामा अल्छी भएर बसी पो रहेका छौँ कि, आत्मामा अल्छी भएर हामी निदाइ पो रहेका छौँ कि, आत्मामा आलस्यपन भएर हामी सुति पो रहेका छौँ कि, तर यो समयमा परमप्रभु परमेश्वर भन्नुहुन्छ अब उठ भनिकन। आमेन। अब उठ, सबै कुरोबाट, सबै कुरोलाई छोडेर अब उठ, पापबाट बाहिर निस्केर अब उठ भनिकन परमेश्वर भन्नुहुन्छ। नराम्रो सङ्गतहरूबाट अब बाहिर निक्लेर खडा हुवा, उठ भनिकन परमेश्वर भन्नुहुन्छ। नराम्रो आदतहरूबाट बाहिर निक्लेर अब उठ भनिकन परमेश्वर भन्नुहुन्छ। हाम्रो विभिन्न प्रकारको आदतहरू हुन्छ नि होइन? हामी क्रिस्चियन हौँ, प्रभुको जन हौँ, हामी आत्मामा आलस्य भइरहेका हुन्छौँ। हो, हामी प्रार्थना गर्छौँ, सङ्गति आउँछौँ, निरन्तर सङ्गति पनि आइरहेका हुन्छौँ, प्रार्थना पनि हामी गरिरहेका हुन्छौँ, तर हाम्रो विभिन्न प्रकारको आदतहरू हुन्छ नि, बानीहरू हुन्छ नि, ती सबै कुरोहरू नराम्रो सङ्गतिहरूबाट, नराम्रो आदतहरूबाट ती सबै कुरोलाई छोडेर चाहिँ अब तपाईँ अनि म विश्वासी मण्डली चाहिँ अब हामी उठ्नपर्छ आत्मामा। आमेन, आमेन। अब हामी तपाईँ अनि म उठ्नपर्छ, सबै कुरोलाई छोडेर अब तपाईँ अनि म खडा हुनपर्छ, उठ्नपर्छ। परमेश्वर पनि यही भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ अब उठ, अब तपाईँ अनि म उठ्नपर्छ। हामी यहोशू 1:3 पदलाई हामी हेर्नेछौँ। यहाँनिर यसो भनेको छ, यहोशू 1:3 पदले म पढ्नेछु। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु भनिकन यहाँनिर परमेश्वरले यहोशूलाई भन्दछ। आमेन, आमेन। अब यहोशू सबै कुरोलाई छोडेर त अब त उठ, खडा हो भनिकन परमेश्वर भन्नुहुन्छ। अब त नडर, म केही गर्न सक्दिनँ भनेर, अब म त जान्दिनँ भनेर नभन्। मोशालाई प्रतिज्ञा गरे झैँ म तँलाई पनि के गर्नेछु? उठाउनेछु, खडा गर्नेछु, म तँलाई चलाउनेछु भनिकन परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन, आमेन। अब तपाईँ अनि म उठ्न पर्यो नि। कहिलेसम्म हामी आत्मामा अल्छे भएर हामी बस्ने, आत्मामा कहिलेसम्म हामी निदाउने? यहाँनिर यहोशूलाई परमप्रभु परमेश्वर भन्नुहुन्छ, यहाँनिर 1:3 पदमा, यहोशू 1:3 पदमा, मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु भनिकन। मोशासँग परमेश्वर बोल्नुभयो, मोशासँग परमेश्वर देखा पर्नुभयो, मोशा सँगसँगै परमेश्वर हुनुहुन्थ्यो। सबै सबै कुरोमा मोशालाई परमेश्वरले सहायता गर्दै लानुभयो। परमेश्वर मोशासँग बोल्दै जानुभयो भने अब यहोशूसँग पनि परमेश्वर बोलिरहनु भएको छ। परमेश्वर भन्नुहुन्छ अब उठ, जुन जुन जग्गा तैँले टेक्छस् तेरो खुट्टाले, तेरो पैतालाले, त्यो सबै जग्गा म तँलाई दिँदै जानेछु। अब त उठ। आमेन। अब त उठ। अब तपाईँ अनि म आत्मामा उठ्नको निम्ति चाहिँ हाम्रो सबै कुरो चाहिँ तपाईँ अनि मैले त्याग्न सक्नुपर्छ। पापको कुरोहरूलाई छोड्नु पर्यो, नराम्रो आदतहरूलाई छोड्नु पर्यो, नराम्रो सङ्गतहरूलाई छोड्नु पर्यो, नराम्रो कुरोहरू छोडेर निक्लिनु पर्यो। नराम्रो कुरोमा हामी बसिरहेको छौँ, ती कुरोलाई छोडेर अब हामी उठ्नु पर्यो। नराम्रो सङ्गतमा हामी हिँडिरहेका छौँ, नराम्रो खानेकुरोहरू खाइरहेका छौँ भने अब ती कुरोहरूलाई छोडेर अब परमेश्वरमा हामी फेरि पनि रिकभर भएर नयाँ भएर उठ्न पर्यो। आमेन, आमेन। है, हामीले बिते हप्ता हेरे झैँ मण्डलीमा तपाईँ अनि मेरो सम्बन्ध कस्तो छ भन्ने कुरा हामीले हेरेको थियौँ भने आजको दिनमा म यो भन्न चाहन्छु, सबै कुरोलाई छोडेर चाहिँ अब तपाईँ अनि म के गर्नु पर्यो? उठ्न पर्यो, उठ्न पर्यो। नराम्रो कुरोहरूलाई छोडेर, नराम्रो विचारहरूलाई छोडेर, नराम्रो आदतहरूलाई छोडेर, सबै कुरोलाई छोडेर अब तपाईँ अनि म चाहिँ परमेश्वरमा उठ्न पर्छ, उठ्नै पर्छ प्रिय मित्र। अब तपाईँ अनि म तब चाहिँ परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि नि, ती कुरोलाई छोडेर जब तपाईँ अनि म उठ्छौँ भने नि, जब तपाईँ अनि म आत्मामा खडा हुन्छ भने नि, परमेश्वरले तपाईँ अनि मलाई चाहिँ यस्तो कुरोमा राख्नु हुँदो रहेछ प्रिय मित्र। त्यो चाहिँ के कुरोमा भन्दाखेरि चाहिँ ढुक्क भएर बस्नमा, शान्तिसँग बस्नमा परमेश्वरले तपाईँ अनि मलाई दिनुहुनेछ। वा हामी यो कुरोलाई हेर्नेछौँ। जब सबै कुरोलाई हामी छोडेर हामी उठ्छौँ नि, सबै कुरोलाई, नराम्रो आदतहरूलाई, नराम्रो खानपिनहरूलाई, नराम्रो सोच विचारहरूलाई, नराम्रो कुरोहरूलाई, नराम्रो सङ्गतहरूलाई, सबै कुरोलाई छोडेर जब तपाईँ अनि म खडा हुन्छौँ, उठ्छौँ, तब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ केमा राख्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ अनि मलाई शान्तिमा राख्नुहुनेछ। आमेन। शान्तिमा राख्नुहुनेछ। त्यति बेला चाहिँ तपाईँ अनि म ढुक्क भएर बस्छौँ, शान्तिमा हामी रहन्छौँ। एफिसी 6:15 पदलाई हामी पढौँ ल। एफिसी 6:15 पढौँ त, भेट्यो भने।
र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार होऊ।
एकछिन है, म निकाल्दैछु। एफिसी 6:15 फेरि पढौँ त।
र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार होऊ।
आमेन। यहाँ एफिसी 6:15 यो भन्दछ है। धन्यवाद, वचन पढेमा परमेश्वरले आशिष दियो। हामी प्रभु खाने व्यक्ति, अब तपाईँ अनि म चाहिँ आत्मामा उठ्न पर्यो। अनि जब आत्मामा उठ्छौँ, खडा हुन्छौँ भने परमेश्वरले तपाईँ अनि मलाई शान्तिमा राख्नुहुन्छ, मेलमिलापमा राख्नुहुन्छ। अनि यहाँनिर के भनेको छ एफिसी 6:15 पदले, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर अब तयार हौ भनेको छ। अबको दिन, अबको समयहरू एकदमै खराबहरू आइरहेको छ, एकदमै खराब समय आइरहेको छ है। क्रिस्चियन जातिलाई एकदमै मन पराउन छोडिसके मानिसहरूले, क्रिस्चियन भनिसकेपछि एकदमै अवहेलना गरिरहेको छ, मन पराउँदैन, ए क्रिस्चियन हो भन्ने है। धेरै भारतको ठाउँहरूमा धेरै चर्चहरू भत्काइरहेको छ अहिले पनि। क्रिस्चियन हो भनेपछि धेरै विरोध गर्न थालिरहेको छ। अनि नेपालमा पनि धेरै यस्ता कुराहरू आइरहेको छ। अस्ति मात्र भएको घटनाहरू तपाईँले न्युजहरू हेर्नुभयो होला होइन, त्यहाँनिर धेरै क्रिस्चियन हो भनेपछि धेरै समस्या, टर्चरहरू गरेको, गाउँका मानिसहरूले पनि त्यहाँनिर धेरै बाधाहरू ल्याइरहेको। तर यो दिनमा तपाईँ अनि म चाहिँ शान्तिमा रहनपर्छ। अनि परमेश्वरको सुसमाचारको निम्ति चाहिँ तपाईँ अनि म तयार हुनुपर्छ। चाहे मानिसले जेसै गरोस्, विरोध गरोस्, मन नपराओस् क्रिस्चियन हो भनेर, चाहे हामीलाई खेदाओस्, चाहे हामीमाथि सतावट गरोस्, तर यो समयमा चाहिँ तपाईँ अनि म चाहिँ शान्तिमा बस्न सक्नुपर्छ। किन भन्दा चाहिँ परमेश्वरमा अब तपाईँ अनि म खडा हुनपर्छ। यो दिनको दिनलाई सामना गर्नको निम्ति चाहिँ अब तपाईँ अनि म आत्मामा खडा भएर शान्तिमा जिउन सक्नुपर्छ, मेलमिलापमा बस्न सक्नुपर्छ। मान्छेले तपाईँ अनि मेरो विरुद्धमा विभिन्न प्रकारको कुराहरू गर्ला हैन, विभिन्न प्रकारको कुराहरू गर्ला, यो व्यक्ति यस्तो, यो त यस्तो, त्यो त उस्तो।
यसले त केही पनि गर्न सक्दैन, यसले त केही पनि गर्न सक्दैन, यसलाई त विभिन्न प्रकारले यसलाई हामीले थिचोमिचो गर्नुपर्छ भनेर मानिसहरूले तपाईँ अनि मेरो विरोध गर्ला। तर यो समयमा अब तपाईँ अनि म चाहिँ एकदमै तयार हुनुपर्छ, खडा हुनुपर्छ, आत्मामा, आत्मामा बलियो हुनुपर्छ, आत्मामा उठ्नुपर्छ, आत्मामा जागर रहनुपर्छ, आत्मामा बलियो भएर अब तपाईँ अनि म उठ्नुपर्छ। संसारले ख्रिस्ट भनेपछि संसारले एकदमै घृणा गर्न थालिसकेको छ। तर यो सिचुएसनमा, यो समयमा तपाईँ अनि म प्रभुभोज खाने व्यक्ति छन्, येशूको शरीर र येशूको रगतलाई खाने र पिउने व्यक्ति छन्। अब आत्मामा उठ्न पर्छ, आत्मामा उठ्न पर्छ, खडा हुनपर्छ अनि भन्न सक्नुपर्छ, अब म साँच्ची नै मिलापको सुसमाचारको मिलापको जुत्ता लगाएर खडा हुनेछु। आमेन, आमेन, आमेन। है, हामी शान्तिमा रहन सक्नुपर्छ। विभिन्न प्रकारको अशान्ति होला मान्छेको जीवनमा, होइन, परिवार परिवारमा विभिन्न प्रकारको अशान्तिले घेरिरहेको होला। तर यो समयमा तपाईँ अनि म आत्मामा खडा हुनुपर्छ, उठ्नुपर्छ। किनकि परमप्रभु परमेश्वर भन्नुहुन्छ, अब उठ भनिकन, अब उठ भनिकन अब तपाईँ अनि म एकदमै उठ्नपर्छ। घरमा परिवारमा हामी मिल्दैन होला है, श्रीमान श्रीमती हामी मिल्दैन होला, घरमा नानीहरूसँग हामी मिल्दैन होला, घरमा हामी छुच्चा भइपठाउँछ होला, हामीले घरमा नराम्रो नराम्रो गालीहरू गरिपठाउँछ होला, हाम्रो नानीहरूलाई, हाम्रो श्रीमतीलाई, हाम्रो श्रीमतीले हाम्रो श्रीमानहरूलाई नराम्रो नराम्रो गालीहरू गरिपठाउँछ होला, हामी मिल्दैन होला। तर म भन्न चाहन्छु, अबको यो दिनमा तपाईँ अनि म मण्डली छन् मेलमिलापमा रहेर शान्तिमा बस्नुपर्छ। कारण येशूको सुसमाचार मानिसले मन पराओस् न मन पराओस्, हामीले सुनाउनै पर्छ। आमेन। हामीले सुनाउनै पर्छ उहाँको सुसमाचारलाई। अनि हामी आत्मामा खडा हुनै पर्छ, खडा हुनै पर्छ, आत्मामा उठ्नै पर्छ। है, धेरै घरमा श्रीमान श्रीमती मिल्दैन, झगडा भइरहेको हुन्छ। धेरै घरमा बाबुले नानीहरूलाई कुटिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ। धेरैको घर परिवारमा आमाले नानीहरूलाई कुटिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ, झै झगडा अशान्तिले भरिरहेको हुन्छ। तर जुन परिवारले ख्रिस्ट येशूलाई पाएको छ त्यो परिवारमा सधैँ नै परमेश्वरको शान्ति हुँदछ। आमेन। त्यो परिवारमा जहिले पनि परमेश्वरको शान्तिले बास गर्छ। अनि परिवारमा के हुन्छ? मेलमिलाप हुन्छ। श्रीमान श्रीमतीमा मेलमिलाप आउँछ, नानीहरूमा मेलमिलाप आउँछ, छर छिमेकीहरूसँग मिलेर बस्छ, छिमेकीहरूलाई मन पराउँछ, ऊ कहिले पनि रिसाउँदैन, झगडा गर्दैन। किन? किनभने परमेश्वर भन्नुहुन्छ अब उठ भनिकन। अब तपाईँ अनि म आत्मामा उठ्ने विश्वासीहरू छन्, शान्तिमा रहेर एक अर्कासँग मेलमिलापमा बस्नुपर्छ। आमेन, आमेन। श्रीमान श्रीमती पनि मिलेर बस्नु पर्यो, नानी आमा बाबुसँग पनि छोराछोरी मिलेर बस्नु पर्यो, छर छिमेकीसँग पनि मिलेर बस्न पर्यो। किन? किनभने चाहिँ आत्मामा अब तपाईँ अनि म उठेका छौँ। अब आत्मामा तपाईँ अनि म के भएका छौँ? उठेका छौँ। आत्मामा हामी जागृत भएका छौँ। हिब्रू 12:14 पनि हामी पढौँ त, सकिहालेँ अनि म प्रभुभोजको सेवामा जानेछु। हिब्रू 12:14।
सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
आमेन, आमेन। धन्यवाद दिदीलाई, वचन पढाए परमेश्वरले आशिष दियो। यहाँनिर के भनेको छ? सबै मानिसहरूसँग केमा बस अरे? शान्तिमा बस भनेको छ। सबै मानिसहरूसँग केमा बस अरे? सबैजनाले भन्नुहोस् न, केमा बस्नु अरे? शान्तिमा बस्नु र पवित्र हुने प्रयत्न गर। पवित्र बिना चाहिँ हामीले कसलाई देख्न सक्दैनौँ? परमप्रभुलाई देख्न सक्दैनौँ। शान्तिमा बसेर सबैजनासँग मेलमिलापमा रहेर शान्तिमा बसेर परमेश्वरलाई देख्ने प्रयत्न या परमेश्वरलाई देख्ने कोसिस तपाईँहरूले मैले गर्न पर्यो, त्यही पनि पवित्र जीवन जिएर। अनि यो पवित्र जीवन जिउनको निम्ति चाहिँ अब परमप्रभु परमेश्वर भन्नुहुन्छ अब उठ भनिकन। अब तपाईँ अनि म उठ्नुपर्छ। यो दिनहरूलाई सामना गर्नको निम्ति हो भने चाहिँ प्रिय मित्र मण्डली, तपाईँ अनि म आत्मा उठ्नुपर्छ।
कहिलेसम्म हामी लाचार अवस्थामा बस्ने, कहिलेसम्म हामी सुतिरहने, कहिलेसम्म हामी निदाइरहने, कहिलेसम्म म जान्दिनँ, म केही गर्न सक्दिनँ, म प्रार्थना पनि गर्न जान्दिनँ, म वचन पढ्न पनि जान्दिनँ, कहिलेसम्म हामी भनिरहने? अब हामी यो दिनलाई सामना गर्नको निम्ति चाहिँ मण्डली तपाईँ अनि म आत्मामा उठ्नै पर्छ। अनि आत्मा जब उठ्छ, खडा हुन्छ भने एक दोस्रोसँग शान्तिमा रहेर मेलमिलापमा तपाईँ अनि म बस्न सक्छौँ। आमेन। जति नै त्यो व्यक्तिलाई टर्चर किन नहोस् है, जति नै किन त्यो व्यक्तिलाई टर्चर नहोस्। हाम्रो अस्ति सासु आमाले भन्नुहुँदै थियो, सबैजनाले जिस्काउँथ्यो अरे क्या त्यो आन्टीलाई, त्यो दिदीलाई। किन भन्दाखेरि चाहिँ उहाँले गीत गाउनु जान्दैन थियो अरे, गीत गाउनु जान्दैन थियो अरे, उल्टा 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 गीत गाउने र अहिले सबले जिस्काउँथ्यो, त त कस्तो गीत गाएको हौ है, त त कस्तो गीत गाउनु पनि जान्दैनस् भनेर सबले जिस्काउने, सबले रिस उठाउने। अनि ऊ छक्क परेर हेर्थ्यो अरे। अनि त साँच्ची नै सासु आमाले पनि सुन्नुभएछ, कस्तो प्रकारले चाहिँ यो बहिनीले गीत गाउँदो रहेछ र सबले जिस्काउँछ भनेर उहाँले पनि पत्ती टिप्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि बगानमा सुन्नुभएछ। अनि उहाँले चाहिँ कस्तो प्रकारले गीत गाउँदो रहेछ भन्दाखेरि चाहिँ, गीत गाउँदा अघि हामीले पनि गीत गाइरहेको थियौँ यहाँनिर, उहाँले चाहिँ कस्तो प्रकारले गीत गाउँदो रहेछ भन्दाखेरि चाहिँ, हामी त गीत गाउँछौँ स्वर्गीयमा विराजमान हुनुहुने प्रभु भन्छु, के भन्छु? तर उहाँले चाहिँ स्वर्गीयमा पिरै पिर बस्नुहुने प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा भन्दै उहाँले गीत गाउनु हुँदो रहेछ। त्यो कारणले गर्दा चाहिँ अरे उहाँले मजाले सुन्नुहुन्छ, स्वर्गीयमा त परमेश्वरलाई पिरै पिर, स्वर्गीयमा परमेश्वरलाई पिरै पिर भएको भए त हामीलाई झन् कस्तो हुन्थ्यो होला है। उहाँले त स्वर्गीयमा पिरै पिर, अनि उहाँले त परमेश्वरलाई प्रशंसा गरेको त उल्टा उल्टा गीत गाएको र मान्छेले जिस्काएको जिस्काएको गर्ने अरे। अनि उहाँलाई पनि पुरा रिस उठ्थ्यो रहेछ है, मैले गीत गाएको त भएन, मैले गीत गाएको त मेरै मण्डलीको विश्वासीले पनि मलाई जिस्काउने, मेरो साथीहरूले जिस्काउने, उहाँलाई झन् रिस उठ्ने, पुरा रिस उठ्दो रहेछ, उहाँलाई झन् रिस उठ्दो। तर उहाँलाई कसैले पनि होइन यस्तो होइन हौ यस्तो हो भनेर झन् भनिदिनु भएन रहेछ, उहाँलाई झन् रिस उठाउने जिस्काउने गर्थे रहेछ। अनि त्यसरी हो भने चाहिँ के हुन्छ, एकअर्कासँग हामी मिलापमा बस्न सक्दैनौँ, एकअर्कासँग हामी शान्तिमा बस्न सक्दैनौँ। तर हामीले करेक्सन गरिदिनु पऱ्यो नि, यस्तो होइन है यसो है, स्वर्गीयमा परमेश्वरलाई के हुँदैन, पिरै पिर हुँदैन। उहाँले चाहिँ स्वर्गीयमा विराजमान हुनुहुने प्रभु भनेको छन्, स्वर्गीयमा पिरै पिर हुनुहुने प्रभु तपाईँलाई प्रशंसा भन्दै उहाँले गीत गाउनुहुन्थ्यो रहेछ। तर यसो होइन यसो हो भनेको भए चाहिँ उहाँ पनि ए हो भनेर उहाँ पनि खुसी हुन्थ्यो होला नि त है। तपाईँ अनि म कस्तो प्रकारले बोल्दैछौँ, कस्तो प्रकारले तपाईँ अनि म मेलमिलापमा रहँदैछौँ, कस्तो प्रकारले तपाईँ अनि म शान्तिमा रहँदैछौँ। यहाँनिर हिब्रू है हामीले अहिले पढ्यौँ, हिब्रूको पुस्तक 12:14 पदले भन्छ सबै मानिसहरूसँग केमा बस अरे, शान्तिमा बस। झगडा गरेर बस, अशान्तिमा बस, निराश भएर बस, फिक्रीमा बस, दुःख देऊ भनेर बाइबलले भनेको छैन। तर बाइबल परमेश्वरको वचनले के भन्छ, बाइबलको वचनले शान्तिमा बस भनिकन। आमेन। हामी शान्तिमा बस्ने हो भने चाहिँ अब तपाईँ अनि म आत्मामा झन् खडा हुनपर्छ, अथवा आत्मामा तपाईँ अनि म उठ्नपर्छ। आमेन। अब हामी सबैसँग मिलेर बस्नु पर्यो, चाहे श्रीमान श्रीमती होस्, चाहे नानीहरू होस्, चाहे परिवार सबै परिवार होस्, हामी सबैजनासँग मेलमिलापमा बस्नुपर्छ। एउटा श्रीमान श्रीमती झन् मेलमिलापमा बस्नुपर्छ नि, मिलेर बस्नुपर्छ है। पास्ने आमा र म एकदमै झगडा परिरह्यो भने कस्तो होला होइन? मण्डली परिवारले के भन्ला, ए पास्टर बाबु पास्टर आमा त मिल्दै मिल्दैन, झगडा परिरहेछ, के हो हामी सङ्गतिमा जानु भनेर सिधै मण्डलीले हामीलाई भनिहाल्नुहुन्छ। तर हामी एकदमै मिलेर बस्छौँ, परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको उपस्थितिमा रहन्छौँ भने मण्डली के हुन्छ, हो हामी पनि आराधना गर्नुपर्छ, हामी पनि सङ्गति जानुपर्छ, हामी पनि मेलमिलापमा रहनुपर्छ भन्ने कुरो मण्डलीले पनि जान्दछ। आमेन। यसै कारणले गर्दा हामी शान्तिमा रहेर सबैजनासँग मेलमिलापमा रहनुपर्छ, चाहे श्रीमान श्रीमती होस्, चाहे बाबु छोरा होस्, चाहे बाबु आमा र छोरी होस्, चाहे जो पनि होस्, परिवारमा सबैजनासँग मिलेर शान्तिमा बस्नुपर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वर भन्नुहुन्छ अब उठ। अब हामी आत्मामा उठ्ने व्यक्तिहरू हौँ भने हामी सबैजनासँग मेलमिलापमा रहनपर्छ। आमेन, आमेन। अनि अर्को कुरो, अन्तमा एउटा पद पढिकन म अन्त गर्नेछु अनि प्रभुभोजको सेवाकातर्फ अघि बढ्नेछु। मत्तीको पुस्तक 5:40 हामी पढौँ न। मत्तीको पुस्तक 5:40 पढ्नुहोस् त, के भनेको रहेछ?
यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दाउरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल।
आमेन। बाइबलले यहाँ के भन्छ? मत्ती 5:40 मध्ये, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दाउरा लिने दाबी गर्छ भने त्यसलाई के पनि देऊ अरे, तिम्रो खास्टो दिइहाल भनेको छ। त्यो चाहिँ किन भन्दा शान्तिमा बस्नको निम्ति, मेलमिलाप रहनको निम्ति, आत्मामा खडा हुने व्यक्तिको निम्ति चाहिँ यो चुनौती आइरहेको छ। आज हामीमा अलिकति भयो भने हामी के गर्छौँ होला? मलाई कसैले रिस उठायो भने म के गर्छु होला? है, तपाईँहरूलाई कसैले रिस उठायो भने तपाईँले के गर्नुहुन्छ होला? के तपाईँले त्यो व्यक्तिसँग मेलमिलापमा बस्न सक्नुहुन्छ होला? है, सोचौँ, अलिकति तपाईँको बारीको सिमाना चलाइदियो भने तपाईँ के गर्नुहुन्छ होला त्यति बेला? के त्यो व्यक्तिसँग स्याबास तपाईँले मेरो सिमाना मिच्नुभयो भनेर भन्नुहुन्छ होला? स्याबास तपाईँ मसँग मिल्नुपर्छ, तपाईँले यो कुरा गरिरहनु भएको छ भनेर भन्नुहुन्छ होला? तपाईँको छोरालाई कसैले आएर कुटिदियो भने स्याबास तैँले मेरो छोरालाई कुटिदिस् भनेर हामी भन्छौँ होला। तर यहाँनिर बाइबलले भन्छ, मत्ती 5:40 त यहाँनिर भन्दछ, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दाउरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल भनेको छ। हामी आत्मामा खडा हुने मान्छे, उठ्ने मान्छे, मेलमिलापमा शान्तिमा रहने व्यक्ति झन् हामीले त्यति बेला भन्नु पर्यो, म तिमीलाई प्रेम गर्छु, यसो नगर। आमेन। म तिमीलाई प्रेम गर्छु, तिमीले यसो नगर। म तिमीलाई ख्रिस्ट येशूमा भएर प्रेम गर्छु। ख्रिस्ट येशूले तिमीलाई प्रेम गर्नुहुन्छ। ख्रिस्ट येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। ख्रिस्ट येशूले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। ख्रिस्टको प्रेममा हामी अघि बढ्नुपर्छ। के हामी यसो भन्न सक्छौँ होला र? भन्न सक्छौँ होला र? तर यहाँनिर त दाउरा लाने दाबी गर्नेले त है, उसको दाउरा जो उसको लुगा लाने मान्छेले मुद्दा चलाएर त्यो लाने गर्छ भने त तिम्रो खास्टो पनि दिइहाल भनेको छ। तर हामी के त्यसो गर्न सक्छौँ होला र? हामी त्यसो गर्न सक्छौँ? यो चुनौती आजको दिनमा तपाईँ अनि म छ। हामी ख्रिस्टको शरीर खाने र ख्रिस्टको रगत पिउनेहरूमाथि आजको दिनमा यो चुनौती छ तपाईँ अनि मेरो जीवनमा। यो चुनौती आजको बिहानी 12 बज्ने 5 मिनट बाँकी छ। यो चुनौती आज तपाईँ अनि ममा छ एवं मेरो जीवनमा पनि, मेरो परिवारमा पनि यो चुनौती आजको दिनमा छ, हामीमा छ। कि हामी आत्मामा प्रभुले भन्नुभए अनुसार, परमेश्वरले भन्नुभएको छ आत्मामा हामी अब उठ भनिकन भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ अब उठ। अब हामी उठ्ने व्यक्तिहरू, खडा हुने व्यक्तिहरू, आत्मा खडा हुने व्यक्तिहरू, अब हामी एक दोस्रोमा शान्तिमा बस्नुपर्छ अनि मेलमिलापमा बस्नुपर्छ। छैन भने तपाईँ अनि ममा चुनौती छ, हामी शान्तिसँग बस्न सिक्नपर्छ। आमेन। आऊ हाम्रो आँखालाई बन्द गरौँ अनि हामी प्रार्थना गरौँ। भनौँ प्रभुलाई, प्रभु म मेरो परिवारमा, मेरो छिमेकीमा, मेरो आफन्तमा, मेरो मण्डलीमा म मेलमिलापमा रहनेछु, शान्तिमा रहनेछु भनिकन। हालेलुया, thank you lord. प्रभु तपाईँको वचनको निम्ति धन्यवाद परमेश्वर, तपाईँ हामीसँग हुनुभएको निम्ति, तपाईँको उपस्थितिको निम्ति तपाईँ परमेश्वरलाई म धन्यवाद भन्दछु। प्रभु साँच्ची नै तपाईँको प्रेम हामीले मानिसहरूका देखाउन पर्छ, तपाईँको प्रेम हामीले बाँड्न पर्छ। झगडा गरेर होइन, आपद विपदमा डाकेर होइन, तर प्रभु तपाईँको शान्तिमा रहेर तपाईँको प्रेम चाहिँ हामीले मानिसहरू कहाँ हामीले पुर्याउन पर्छ। प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँको मेलमिलापमा रहनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। अब हामी आत्मामा तपाईँ भन्नुहुन्छ अब उठ भनिकन, अब हामी आत्मामा उठ्छौँ। प्रभु तपाईँ हामीसँग हुनुहोस्।
धन्यवाद प्रभु, तपाईँले दिनुभएको समयको निम्ति, तपाईँको वचनको निम्ति, तपाईँको उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद सबै कुरोको निम्ति तपाईँलाई धन्यवाद, वचनको निम्ति धन्यवाद, येशू प्रभुको नाउँमा आमेन।